आज मैले हाम्रो खेतीपातीमा के के हुँदैछ त्यो सम्पूर्ण देखाउन गइरहेको। सबभन्दा पहिला त मेरो पछाडि यो तिते करेला यति तगडा रूपले फल्दैछ, अब डेली खाइन्छ भनेपछि अब मकै हाम्रो पाक्न लाग्छ र बचेको प्याज हामीले गोड्न लागिएछ। दुवै हेरेर इन्जोय लिनुहोला। लगाइ हाम्रो आज यो बारी भिजिट कार्यक्रम छ। ल हेर्नुहोस्, मकै अब केही दिनपछि भाँच्ने हुन्छ। यो पोलेर त खाएर सकियो। ल हेर्नु कस्तो छ। यो दुईपल्ट गाईले खाएको हो, फेरि पनि यस्तो हुँदो रहेछ। यो गाईले खाएको बाली पक्कै राम्रो हुन्छ भन्ने सुन्ने थियो, तर बाख्राले खाएको बाली भने बिल्कुल हुन्न है। यति ठुल्ठुलो घोगा हालेछ। यो छोरीले उघालेको माइत र बाख्राले खाएको बाली कहिले उँभो लाग्दैन भन्छन्, तर गाईले खाएको भने राम्रो हुँदो रहेछ है। मकै छोटो छोटो भयो भने घोगा ठुल्ठुला छ। यो फेरि लोकल मकै हो, यो आटो खानको लागि अर्ग्यानिक आटो खान पर्यो। के गर्ने, बजारको यो अलिकति केमिकल र यो टिन्टेड खाना, केमिकल खाना नखाम भन्ने सोचले गर्दा यो लोकल मकैको आटो खाम भनेर यो लोकल मकै लगाएको। ल हेर्नु, सुगाले खाछ, राणाको बानले खान त दिन्न। यो देशमा बुढो नेताहरूले विकास गर्न नदे जस्तो यो साला वनको सुगा, यो चराचुरुङ्गीले नि यस्तो गराएको छ। ल हेर्नुहोस्, यो सुगाले नखाएकोमा फेरि राम्रो छ, एकदम राम्रो छ मकै। ल हेर्नुहोस्, ओहो, चारैतिर हेर्नुपर्दा मकै यति राम्रो भएको छ। यो सोचेको थिएन दुईपल्ट गाईले खाएको मकै यस्तो होला भनेर, तर फेरि पनि हिम्मत हारिएको थिएन, यस्तो राम्रो भएको छ। यहाँ हामी मात्र चकित होइन, यहाँ गाउँले जो चकित परेछन्। पुरै बार लगाइयो फेरि यो गाईले खाएपछि, पहिला लगाइएको थिएन। अहिले अब बार बन्धन भइसकेपछि अब केहीको डर छैन। अब साग सब्जी खेतीपाती जे लगाए नि केही टेन्सन छैन। ल हेर्नुहोस्, आज फेरि बच्चाकुच्चा यो प्याज गोड्ने भनेर कसेर आएछन् हाम्रो दिदी र हाम्रो बुढी। आधा त गोडेर सक्यो, अब फेरि आधा छ। ल हेर्नुहोस्, अब गोडाइ सुरु भयो। प्याज पहिला अलि पहिला रोपेको गोड्यो, यो फेरि अलि पछि रोपेको।
रातो खाले प्याज धेरै पुन्न के।
राम्रो भने राम्रो। एकपल्ट देखाउ त कस्तो रहेछ। ल हेर्नुहोस्, यस्तो राम्रो फलेछ। यो पत्यार गर्न सकिन्न। मकै जस्तो मया मारिसकेको थियो एकपल्ट किरा लाएर, त्यसपछि पछि स्याहार सुसार गर्दा गर्दा फेरि यति राम्रो भयो। अब आज गोड्ने। ल हेर्नु, यति छ, यता छ, योभन्दा धेरै फेरि अस्ति गोडेर भित्र राखिएछ। यो अलि पछि रोपेको प्याजहरू यसरी लगाइएछ। ल हेर्नुहोस्, यो त हरियै छ, यो त अलि धेरै पानी परेको कारणले गर्दा यो हरियो छ। फेरि ठुल्ठुला पनि फलेछ यो। हेर्नुहोस् गाइज, हाम्रो देशको भ्रष्टाचार गर्ने नेता र यो बारीमा मकै खाएर भ्रष्टाचार गर्ने यो सुगा, यो दुईटा उस्तै उस्तै हो। ल हेर्नुहोस्, पुरै खतम पारो। प्याज गोड्ने कार्यक्रम जारी छ। अब अझै 1 2 3 4 5, पाँचवटा सानो सानो कलिया बाँकी छ भनेपछि पाँचवटाको अब थुप्रै चाहिँ हुन्छ होला। आधाभन्दा धेरै त गोडिसक्यो। ल हेर्नुहोस्, यो प्याजको थुप्रो आज सेकेन्ड दिनमा पनि यति धेरै छ भनेपछि हेर्नु अब कति फलाइएको रहेछ। अब मेहनत गर्नुपर्छ, पक्कै हुने रहेछ भन्ने एउटा उदाहरणीय काम अहिले पहिलो पटक यो पहिलो साल गरिँदैछ। ल हेर्नुहोस्, यो त सेकेन्ड टर्म हो, अझै फर्स्ट टर्म योभन्दा धेरै निकालेर राखिएछ भित्र। अब फेरि दुईटा कोठाको दृश्य हजुरहरूलाई देखाउँला। फलेको भनेपछि यस्तो राम्रो फलेको रहेछ। ल हेर्नुहोस्, यो के भन्ने, फलेकै भनौँ यसलाई होइन, यो पनि यस्तो राम्रो फलेको रहेछ। ल हेर्नुहोस्, यो पुरा एउटा गरामा लगाइएको थियो, तर देख्ने लायकै छ यो प्याज। यस्तो गफै गर्ने लायकको त छैन, तर देख्ने लायक छ है।
अहिलेको सिजनमा गफ लाग्ने जस्तो छ त्यो।
गफै लाउने त छैन, तर यसो देख्ने लायक छ। ल, अहिलेको यो सालको प्याज पनि गोडेर खतम गरेर अब अघिल्लो साल फेरि यसरी योभन्दा धेरै बनाएर देखाउँला। ल, अहिलेको लागि हाम्रो प्याजको प्लस आजको दिनको काम खतम।
अहिलेको
ल हेर्नुहोस्, यसरी हाम्रो गाउँघरतिर डोकोमा बोकेर हिँड्ने चलन छ। ल हेर्नुहोस्, डोको भन्ने त आजभोलिको केटाकेटीले भुलिसक्यो होला, चिन्दिनँ यो डोको। हामीसँग डोको, नाम्लो, गुन्द्री, चकटी सबै छ। ल हेर्नुहोस्, घर यसरी हाम्रो डोकोमा बोकाइ हुँदैछ। हे, आज दिदीको बोकाइ चलिरहेछ। अझै कति छ कति छ प्याज त के भनौँ, गफै लाइयो क्या, हल्का गफ लाए जस्तो लागिरहेछ। मैले हजुरहरूलाई खेतको घरको भिजिट गराउँदैछु। यो हाम्रो किचन हो, तर अहिले केही युज गरिरहेन, त्यत्तिकै छ। यो हाम्रो किचन हो भने यतापट्टिको यो कोठा, यो हामी अस्ति गोडेको प्याज हो। ल हेर्नुहोस्, एक बोरा त घर लिएर गइयो, यो प्याज यत्तिकै छ। बेसार पनि यस्तो छ। ल हेर्नुहोस्, बेसार पनि छ। भनेपछि हेर्नुहोस्, गर्न पर्ने गरिरहेछ। अब मैले हजुरहरूलाई आज गोडेकोतिर यो बरन्डा है, यहाँ बस्ने खाने कहिले कहिले पार्टी यता त्यता सबै हुन्छ। यो फेरि आज गोडेको प्याज। ल हेर्नुहोस्, डोको भन्ने त थाहा होला के अरे हजुरहरूलाई। हामीले डोको बोक्न छोडेको छैन, नाम्लो बोक्न छोडेको छैन। यो आलु हाम्रै हो, तर सकिया छैन, आलु छ अझै 2-4 किलो। मेहनत गर्नुपर्छ, सबै हुन्छ। ल हेर्नुहोस्, लगाइ यो डोकोमा बस्न पाउँदा घरमा बसेको सोफामा भन्दा आनन्द आएको छ। अब के गर्ने, प्याज धेरै भयो भनेर ज्यादै खुसी हुन पनि जरुरी छैन। प्याज धेरै भइसकेपछि अब फेरि मासुमा धेरै हाल्न पर्यो। मासु र प्याज मिलिसकेपछि फेरि अलिकति टेस्टी मिठो हुन्छ। त्यसपछि मिठो भइसकेपछि फेरि उतो चाहियो। त्यो उतो चाहिनुभन्दा बरु प्याजै नभएको ठिक छ। प्याज यसरी बान्ने काम हुँदैछ। गाउँघरको रमाइलो खेतीबारीमा गाई भैँसी बाख्रा यसरी गोठालो गर्न जस्तो मजा मर्सडिज कार चढेर हिँड्नेलाई छैन होला जस्तो लाग्छ। यो गाउँले जीवनमा न ऋण हुन्छ न धन हुन्छ, छ भने सिर्फ इष्टमित्र छ, माया प्रेम छ। ल हेर्नुहोस्, यो गाउँले जीवन जस्तो राम्रो र सरल केही छैन जस्तो लाग्छ।